के गर्नु यार,
यत्रो यो चाहिँ अब साप्सुभन्दा ठुलो खोला रहेछ कि यहाँ तर्नु नसकेर यस्तो अवस्था छ। यो भ्यू तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ जलपरी।
एकदम गाह्रो भयो।
अब चप्पल खोलेर आउनु
आइडिया।
यो चाहिँ ठुलो खोला छ। यो चाहिँ अब यहाँ चाहिँ 10-12 केजीको माछाहरू पाउँछ।
यहाँ टेको त यहाँनिर
तपाईँहरू आएर फिसिङ गर्नु सक्नुहुन्छ।
लड्छ त्यहाँ होइन।
यहाँ चाहिँ दहहरू गहिरो गहिरो दहहरू पनि छ।
ओइ उता उठेको देखाएन। ओए
उहाँ चाहिँ अलिक ठुलो ज्यान भएर अलि आउनु सक्नु भएको छैन, उहाँलाई अलिक कष्ट गर्नुपर्ने हुन्छ यहाँ तर्नुलाई।
ओए माछालेहरूलाई त
अलिक जोगिएर होसियारपूर्वक।
उता जा भाइ, त उता जानु, म त्यहाँ टेक्छु।
1 2 3। अनि
माछालाई कुत्ताहरूलाई
यहाँको जमिन यहाँ हल्लिएको छ यत्रो उफ्रिँदा।
यता देखाऊ, हामीले ठुलो एउटा कोसी तरियो,
ल ल ल ल खोला चाहिँ यत्रो ठुलो थियो ल।
ठुलो कोसी तरियो, उकालो लाग्दैछ। अलैँची रोप्ने काम त यता त भर्खर पो रहेछ त, हाम्रोतिर त फलेर पनि रोग लागेर पनि रोग लागिहाल्ने रहेछ यो अलैँचीलाई होइन। सटा यो कहाँ जाने बाटो यस्तै, हामी त हराइयो त जन्ती हिँडेको मान्छे। हाँस्न चाहिँ सकिराखेको छौँ अहिलेसम्म। हामी यो पुरानो एउटा पुलमा आइसकेको छौँ। अलैँची हेर बाटो नभएको बाटोतिर हामीलाई लिएर यो हामीलाई लोकेसन म्यापले कहाँ कहाँ पुऱ्यायो हो। राम राम। ल हामी चाहिँ यहाँ पुल तर्ने काम भइरहेको छ। खोला बढेर यहाँ बाढी आइरहेको छ। यस्तै छ हजुर। खोइ जुका खोइ,
ओए आमा कति धेरै ल
अहिले नहुने यहाँ रहेछ जुका।
मलाई त म त
आमामा टाँसिनुसम्म टाँस्यो, मेरोमा कति टाँसियो एकछिनै। कता छ जुका?
दुईटा त
एउटा यहाँ कुद्दै थियो खोइ,
यहाँनिर
खोइ यहाँ छ।
भुइँमा झऱ्यो।
त्यो त होइन, अघि नि थियो हौ। जुत्तादेखि डराउनेहरू जाउँ।
होइन कि एउटा होइन त, दुई तिनवटा एकैचोटि लाग्छ।
हो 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 हो,
अनि ओ हो तेरो बाबा छ ऊ ऊ
खोइ मारिहाल्ने नि मामफुली। तर मेरो जुत्तामा जुका नपस्ला भन्ने कुरो हो। ट्याप्पै छ, लाग्यो अब।
यी धेरै के
ल छाता बोकिएन हजुर,
छाताहरू चाहिँ किन नबोकेको त?
पानी आउँदैन होला भनेर गर्मी धेरै।
हामी दुःख सुख पार गर्दैछौँ।
म फेरि भन्नुपर्छ है, एक एक गुट भने
यतातिर हुनुहुन्छ हाम्रो दाजु बाबाहरू, उहाँहरू साधनमा यात्रा गर्नुहुँदैछ, हामी हिँडेर
पदम त ऊ थियो त
अनि हाम्रो पालो त परै छ अरे त, धेरै पर।
हो र।
अनि ओइ ब्लर आइरहेछ त, छ कि लाउँछ भने।
रमेश
हाम्रो पापाहरू पछाडि हुनुहुन्छ र।
अब यस्ता चाहिँ हामीलाई पसिना बगाएर भए पनि हामी चाहिँ यात्रा गरिरहेको छौँ।
यो पनि लाग्नुभयो होला।
भन्न अहिले हामीलाई पर्खाइ चाहिँ राम्रै हुने भयो नि माथि गएर।
होइन मुनिदेखि होइन यो के सर्ट होइन त पानी।
अब सँगै जाने होला सबैजना। दाजु अनि यो नौलो चिज देखियो त हौ।
यो त बुवा त्यो सन एलर्जी के, मेरो
अब त्यो
ओहो हो,
भारतको
सन एलर्जी के, बाइकमा हिँड्दाखेरि फेमस होइन, यो लगाएर हिँडेन भने 15
भारतमा यो फेमस छ है।
यो माथितिरको सिन चाहिँ सुलेट हेर त,
मिनटमा डढिन्छ क्या।
तपाईँलाई त अहिले त ठेकदार जस्तो पो देखियो त हौ। हो
उहाँ माथि हेर त,
यताको भ्यू, आमाम यताको भ्यूको कुरै नगरौँ है। आमा कस्तो राम्रो छ। ल मेरो पनि फोटो राम्ररी खिचिदिउँ त है।
यसलाई पो कति न
कहीँ पुगेर आफै बताइदेऊ,
गाइज हामी माथि चिप्रिङ अलिक मैले देखेन कि फेरि। हामी चाहिँ माथि के भन्छ चिप्रिङमा स्कुल डाँडामा आएको छौँ, पसलमा जाँड खानुलाई गाइज।
देखिन्छ हो।
मेरो हालत फड्केछ।
बल्ल बल्ल आइपुगेका छौँ हामी चाहिँ।
सुसनलाई पनि पदमलाई पनि लिएन, एक्लै पो छौ भन।
जाँड हो हामीलाई छ कि छैन हौ जाँड? ए सकियो त, ल ठिक छ।
तिमीहरूलाई के खुवाउनु पऱ्यो भनेको त जाँड खायो
बेहुला आजको बेहुला यता देखाइदिनु पऱ्यो। खोइ अनि हामी के खानु नखानु?
माथि। त्यो अर्को झोलामा केही छैन होला नि, माथि नै छ त।
हामी त भिडियोमा छौँ है फेरि, हो कि न? लोकन्ते आजको लोकन्ते विशेष के छ?
झोला सहित गऱ्यो।
ठिक छ।
ठिक छ।
अब ऊ गर्नुपर्ने हो बाबा यार, ए दाजु यार, ऊ छिटो इन्द्रेणी पोखरी पुऱ्याहरूले आउनु त। यी बुढाहरूलाई त तान्नुपर्ने हो त, यो रेला भयो त।
इन्द्रेणी पोखरी कता हो?
6 बज्छ त यसरी त।
इन्द्रेणी
उसलाई ऊ
तिमीहरूभन्दा
पछाडि
यता देखाउनु, उल्टो भयो, यता देखाउनु।
दिदी साउनी
जाँड हो, यहाँनिर जाँड खाँदैछौँ। यो लोकेसन चाहिँ यो चिप्रिङ
स्कुल डाँडा हो,
स्कुल डाँडामा मरितरी आइपुग्यो। पसिनाहरू पनि बबाले आएको छ। अब जाँड खानुपर्छ है हामी।
छिटो छिटो।
ल भिडियो हेर्दै गर्नु होला, बाँकी भिडियो बबालै आउँछ अरू पनि।
त्यही हो। अनि हाम्रो यहाँ हुन्छ दादा, हाम्रो दादा दादा, अनि हाम्रो यता अर्को दादा।
दाजु
जाँड खानु थालेको है। बेहुलाको जन्ती हिँडेको।
सबै एङ्गल क्यामेरा घुमाइदिउँ।
अनि यहाँनिर हाम्रो उमा पनि जाँड खाँदैछ। ऊ त्यसको जाँड त्यहाँ छ गाइज, you can see. अनि ओके गाइज, I will यता पनि देखाउँछु। यता हाम्रो टिमहरू हुनुहुन्छ।
कहाँ पुग्छ?
ढिलो आएको भने एक घन्टा
कहाँ पुग्छ?
चिया यतिको त खानै पऱ्यो नि होइन? ल छिटो कलिया हाम्रो
बाइक आफै जान्छ?
कुदाउनु पऱ्यो नि।
ए म त किन कि त्यतिकै चाबी गरेर छोडिदिउँ भन्दा नि, चाबी स्टार्ट गरेर
आफूले कुदाउनु पऱ्यो नि।
दुईवटा बन्द
यहाँ छौँ हामी गाइज टिम।
हाम्रो हिजै है, हाम्रो हिजै प्लान
मास्क साक्स लगाएर पुरै हो।
कति साह्रो हतारिएको
आउँछु सनी।
एनीबडी यता?
साथीहरू पनि उनीहरूकै गर्लफ्रेन्डसँग बिजी हुन्छ।
छिने हामी चाहिँ चिप्रिङ बजारबाट बाटो लागिसक्यो, धेरै तल झरिसक्यो। अझै ऊ पर कहाँ अरे इन्द्रेणी पोखरी निस्किनु पर्ने अरे। इन्द्रेणी पोखरीबाट पनि अझै आधी घन्टाभन्दा बेसी लाग्छ अरे। अवस्था एकदम डेन्जर भइसक्यो हाम्रो चाहिँ यस्तो तातो घाममा। अब हामी एउटै ग्रुप पनि छैनौँ, कताको के कसरी कता मान्छे कसो हुँदैछ होइन। लट्ठीको सहारामा दुःख सुख पार गरिँदैछ। एकदम टाढो छ, टाढो। इन्द्रेणी पोखरी कहिले पुग्नु, त्यहाँबाट उता एक घन्टाको पार कहिले खानु। उतै अरे, ऊ आधी घन्टा लाग्छ अरे। अब खोइ लङ्गडाहरूले मार्ने भयो आज जिउँदै। ए आधी मान्छे कता पुग्यो, बाटो भुलेर हेर न, यस्तो बाटोबाट हिँड्नु परेको छ। हो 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 हो, जन्ती जन्ती हिँडेको रहर गाह्रो छ रहर। हामी चाहिँ यो हिँड्ने क्रममा अब यो खोलाको नाम चाहिँ थाहा छैन। अनि जहाँ हामी चाहिँ यो माथि यो पुरै माथिबाट झरेको अनि यस्तो ठाउँमा आइपुग्यो। मनले मानेन एउटा भिडियो त यहाँबाट निकाल्नै पर्छ भनेर होइन। अनि यहाँनिर यस्तो राम्रो ठाउँहरू छ होइन। पिक्चरहरू ढुङ्गामा पनि आर्ट गर्नुभएको छ। यहाँ परेवाको पनि बास छ एउटा। यहाँबाट फेरि हामी उकालो हिँड्नु पर्दो रहेछ, तर यति धेरै खुट्टा दुखेर त हिँड्नै सकिरहेको छैन क्या, कसरी भन्नु अब, यति धेरै खुट्टा दुखिरहेछ। लट्ठीको सहाराले बिस्तारै हिँडिराखेको छौँ, एकदम गाह्रो बनाइराखेको छ। पछाडि पछाडि उमा आइराखेको छ बिचरा, उसको पनि खुट्टा एकदम धेरै दुखिरहेछ र मेरो पनि। तर हामीहरू सँगै छैनौँ, धेरैजना अघि पछि छौँ। फेरि कस्तो ठाउँमा आयो हो, होइन हो त्यतैबाट होला। ल बाटोको अवस्था यस्तो छ। यो यिनीहरू यो बनाउँदा जस्तै पुल भयो, यो मन्दिर भयो, यिनीहरू बनाउँदा यहाँ रोड चाहिँ आइपुगेको छैन जस्तो लाग्दैछ। कसरी सामानहरू ल्यायो यहाँ है, बोक्यो होला है माथि माथिबाट मान्छेहरूले। आमामामा, मलाई लाग्छ धेरै दुःख गरेर यो बनायो होला जस्तो लाग्दैछ। मेरो फेस पनि पुरै त्यो हिँड्दा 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 गर्मीमा होइन, फेस पनि पुरै खत्तमै भएको छ। मलाई थाहा छ क्यामेरामा राम्रो आएको छैन, बुझेर यसो बुझेर हेर्नु होला है त। बाटो देख्नुभयो त, बाटो देख्नुभयो।
गाइस आज जन्ती पुगिसक्यो। आधी भन्दा धेरै सबै हामी 3-4 जना मात्रै यति बाँकी पछाडि आउँछ।
हामीहरू आफ्नै पसिना पनि देखाइदिउँ न के छ र। यस्तो बरको मुनि चाहिँ हामीले बरको सहारा लिएर यहाँ बसिरहेको छौँ। घाम फेरि आजको आजै 1-1.5 फिट तल अलिक झरे जस्तो लाग्दैछ कि।
टिकट अपलोड हेरौँ न यो। आमा कति ले हेरौँ।
आमामा बोली त
अगाडि
एट बोली, यो बोलीले देश खान्छ पक्कै पनि। पसिना यता पनि देखाइदिउँ। आमामामा कोही पछाडि कोही अगाडि गइसक्यो। अब यहाँबाट फेरि ठाडै छ अरे उकालो इन्द्रेणी पोखरी पुग्नलाई। हेर अनुहारको हालत, आँखा बटारिएर पानी 2 जम्बु जति खाइसकेँ, खाँदै हिँडिरहेको छु। यहाँ पनि छ, अझ पनि छ। चट्ट पानी खान्छु फेरि। यति टाढो रहेछ है, के गर्नु गाह्रो छ।
एकछिन नहौ।
लु यति बेला हामी यो बुधे धारामा छौँ। अब यहाँदेखि मुनि बेहुलीको घर अरे। अब यहाँबाट हामी कपडाहरू लगाएर तयारी भएर झर्नु पर्ने हुन्छ।
यहाँ देखाउनु
ए आजको हाम्रो जयन्ती ऊ हिल त राम्रो टक्कर टक्कर टक्कर।
यता हिल
ल आउनु, बाटो खोलिसक्यो ल। ल ल कपडा चेन्ज गर्नु त। कता हाम्रो खोइ खोइ दाजु
को बच्नु भएको छ?
कलियाहरू है पुगिसकेको है।
हाम्रो खोइ त्यो तुलसी खोइ त
हाम्रो त कपडा यही हो।
कता हराएको बाटो सरासरी बेहुला मान्छे खोज्नु मिलेन।
ओए पदमको ब्याग ल्याउ न यता।
कता हराउँछ हराउँछ सोद्धा सोद्धा सोद्धा।
ए अरे म मात्रै होला कि
अँ तपाईँ मात्रै
म त तपाईँको पछि त फर्स्ट।